घमण्डलाई स्थान नदिनुहोस्। जय मसीह। आज सोमबार मंसिर 17 गते, डिसेम्बर २ तारिक। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि हाम्रो योग्यता परमेश्वरबाट आउँछ। सन् 1971मा अर्का एकजना मुक्केबाजसँग भिडन्त अघि महान मुक्केवाज मुहम्मद अलीले यसो भनेका थिए, मलाई पराजित गर्न सक्ने कोही जीवित मानिस छैन। अर्थात् उनले आफ्नो आँखाले भ्याउन नसक्ने द्रूत गतिमा हावामा बायाँ हातले मुक्का हाने। म धेरै चलाख छु। अर्थात् उनले आफ्नो पन्जा लगाएको हातले आफ्नो टाउको टकटक छुँदै भने, म धेरै सुन्दर छु। अर्थात् उनले क्यामेरातर्फ आफ्नो मुहार फर्काएर पाउदानमा राखिएको प्रतिमा जस्तै, सबैभन्दा महान मै हुँ, म राजा हुँ। हुलाक टिकटमा मेरो फोटो राखे मात्रै कसैले मलाई ढाल्न सक्छ। त्यो भिडन्तमा के भयो अनुमान गर्न सक्नुहुन्छ? सबैलाई, विशेष गरी आफैलाई चकित तुल्याउँदै त्यो लडन्तमा अली हार्नपुगे। जब तपाईँको आफ्नो क्षमता र स्रोत साधनहरूमाथि भरोसा गर्व बन्छ अनि त्यसपछि अहंकार बन्छ, तपाई समस्यामा फस्दै हुनुहुन्छ। यसै कारण त बाइबलले भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 16 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। त्यसो हो भने तपाई कसरी सन्तुलन कायम राख्न सक्नुहुन्छ? तपाईसँग भएका हरेक वरदान, क्षमता, प्रतिभा र स्रोत साधन परमेश्वरबाट आएको हो भन्ने कुरा याद राखेर। सफलताको लागि आत्मविश्वास आवश्यक छ। परमेश्वरले तपाईलाई दिनुभएका वरदानहरू पहिचान गर्नुमा केही गल्ती छैन, तर आत्मविश्वास र ख्रिस्टको विश्वास बीचको भिन्नतामा कसले श्रेय पाउँछ भन्ने कुरामा पाइन्छ। यो विचारलाई तपाईको जीवनको केन्द्रमा राख्ने एक असल तरिका भनेको प्रत्येक दिन धन्यवाद दिने कला अभ्यास गर्नु हो। जब तपाई स्वीकार गर्नुहुन्छ कि तपाई परमेश्वरको अनुग्रह बिना केही पनि हुनुहुन्न, जुन चाहिँ उहाँको योग्य नबनिएको र आर्जन नगरिएको अनुग्रह हो, यो अवस्थामा धेरै आत्मविश्वास कायम राख्न कठिन हुन्छ। बाइबलले यसो भन्दछ, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।